क्षेत्रलाई विकास गर्नका लागि जुन तपाईँले दानको रूपमा दिनुभएको छ, म त्यसका लागि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित भइरहँदाखेरि मलाई खास पनि हिजै आउने निमन्त्रणा आएको थियो, तर केही महत्त्वपूर्ण कामको कारणले गर्दाखेरि म काठमाडौँमा अल्झिएँ। तर हिजोको फुटबल प्रतियोगिता साह्रै नै भव्य भयो भन्ने कुरा मैले सुन्न पाएँ र मैले जित्ने टिमलाई पनि अहिले यहीँबाट मैले बधाई पनि दिन चाहन्छु। खेलकुदको कुरामा म साह्रै नै आकर्षित छु। खेलकुदको कुरामा मैले साह्रै नै चासो दिने गरेको छु। हिजोको प्रतियोगिताले पक्कै पनि एउटा ठुलो सन्देश दिएको छ भन्ने मलाई विश्वास लागेको छ, किनभने मैले अगाडिदेखि नै भन्दै आएको छु, खेलकुदको विकास भनेको अहिलेको आवश्यकता हो, किनभने त्यसले सम्पूर्ण समाजलाई एक ठाउँमा उभ्याएर एकताबद्ध भएर काम गर्ने एउटा माहौल बनाइदिन्छ। त्यही कारणले गर्दाखेरि हिजोको प्रतियोगितालाई पनि मैले यहाँ स्मरण गरेर त्यो भव्यताको साथ सफलता गर्नुभएकोमा म फेरि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। आज यहाँ उपस्थित हुँदाखेरि थुप्रो कुराहरू उठेको छ। म यहाँ आउँदाखेरि विकास निर्माणको तपाईँले उठाउनु भएको प्रश्नको र जिज्ञासाको विषयमा मैले चर्चा गर्नै पर्छ भन्ने मलाई लागेको छ। आज यस सुन्दर ठाउँमा उपस्थित भइरहँदाखेरि तपाईँहरू समक्ष राखिएका जिज्ञासाहरू, प्रश्नहरूको विषयमा मैले सरसर्ती कुराहरू राख्नुभन्दा अगाडि मैले तपाईँहरूको अगाडि केही कुराहरू स्मरण गराउनै पर्छ भन्ने लागेको छ। अहिले जुन धरातलमा हामी उभिएर बोलिरहेका छौँ, अहिले जुन ठाउँमा म उभिएर बोलिरहेको छु, त्यो ठाउँमा आइपुग्नको लागि तपाईँहरूले, हामीहरूले, हाम्रा अग्रजहरूले कति सङ्घर्ष गरेका थिए भन्ने कुराहरू हामीले स्मरण गर्नै पर्छ। 2007 सालभन्दा अगाडिदेखिको जुन सङ्घर्ष थियो मैले त्यो स्मरण गराइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। 2007 सालदेखि 2062-63 सालसम्म, 2072 सालमा संविधान जारी गरिन्जेलसम्मको जुन तरिकाको सङ्घर्ष हाम्रा अग्रजहरूले गरे, हामी त्यही धरातलमा आज उभिएर बोल्न पाइरहेका छौँ। हामीले चर्चा गरिरहेका छौँ, अवस्था परिवर्तनका लागि हामी लडिरहेका छौँ र त्यसमा तपाईँहरूको हातेमालो, तपाईँहरूको साथ सहयोगले आज हामीले अवस्था परिवर्तन गर्नका लागि पनि तपाईँहरूसँगै हातमा हात लगाएर अगाडि बढिरहेका छौँ। मैले यो किन भनिरहेको छु त भन्दा अहिले समाजमा एउटा भाष्य निर्माण भएको छ। त्यो भाष्य के हो त भन्दा अब देश विकास हुँदैन, अब यो देशमा केही पनि हुँदैन, अब हामी विदेशै जानुपर्छ, किनभने यहाँ कसैले कुनै पार्टीले पनि केही गरेन भन्ने एउटा भाष्य निर्माण भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अहिलेसम्मको समय अवस्था होइन व्यवस्था परिवर्तनका लागि व्यतीत भएको थियो र अहिले केही वर्ष यता अवस्था परिवर्तनका लागि हाम्रो अग्रजहरूले, तपाईँहरूले र हामीहरूले हातेमालो गरेर अगाडि बढ्ने अवसर प्राप्त भएको छ। मैले यहाँ उभिँदाखेरि इलाममा भएका विकासका कुराहरू मैले भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। बाटोहरू बन्ने क्रममा छ, पुलहरू बनिसकेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा, पर्यटनको कुराहरू पनि अगाडि बढिरहेको छ, मैले यहाँ भनिरहनु पर्दैन। फापोक्थुमकै कुरा गर्दाखेरि फापोक्थुममा 15 शैय्याको अस्पताल बन्दैछ, बाटोहरू निर्माणाधीन अवस्थामा छ, पर्यटकीय कुराहरू उठाएको उठाइ छन् र शिक्षा स्वास्थ्यमा पनि सुधार गर्ने प्रतिबद्धता हाम्रा पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश सरकार र केन्द्रीय सरकारहरू हामी एकअर्कासँग समन्वयकारी भूमिका खेलेर हामी अगाडि बढ्ने प्रतिबद्धता यहाँ गरिसकेका छौँ र त्यसलाई कुरा अगाडि बढाएको पनि म यहाँ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। मैले यहाँ उभिएर केही कुराहरूको विषयमा यहाँ चर्चा गर्नै पर्छ। हाम्रा स्थानीय सरकारका, हाम्रा यस पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू पटक पटक काठमाडौँमा आएर सिंहदरबारमा हामीले भेटघाट गरेका छौँ। उहाँहरूले बजेटका माग गर्नुभएको छ, त्यसलाई सम्बोधन गर्नका लागि हामी मन्त्रालयहरू धाउने काम गरेका छौँ र धेरै योजनाहरू हामीले ल्याउन सफल पनि गरेका छौँ। यहाँ झिलको कुरा गऱ्यौँ हामीले, यहाँ माथि यहाँ हामीले पर्यटकीय क्षेत्रको कुरा गऱ्यौँ। त्यो पर्यटकीय क्षेत्रहरूमा पनि हामीले योभन्दा अगाडिको वर्ष पनि बजेट हाल्न सफल भएका हौँ।
तर केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई हामीले पूर्णता भने दिन सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि अघि न पर्यटकीय क्षेत्रको सुधारको त्यसको निर्माणको कुरा जुन भएको छ, म यहाँ तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, त्यसलाई हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका सम्पूर्ण तपाईँहरूका भाइ, तपाईँहरूका दाई, तपाईँहरूको सम्पूर्ण जो जसलाई तपाईँहरूले विश्वास गरेर जिताएर पठाउनु भएको छ, हामी एकताबद्ध भएर नथाकिकन हामी दिनरात काम गर्नेछौँ, तपाईँलाई गरेर देखाउनेछौँ। म यहाँबाट विश्वस्त दिलाउन चाहन्छु। यहाँ उभिरहँदाखेरि मैले शिक्षा स्वास्थ्यको कुरा पनि गर्नै पर्छ, मैले खेलकुद मैदानको पनि कुरा गर्नै पर्छ र विशेष गरेर हामीले अहिले प्राथमिकतामा राखेका बाटो र पुलको विषयमा कुरा उठान गर्नै पर्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, मैले तपाईँहरूलाई यहाँ आज उभिरहँदाखेरि म तपाईँलाई एउटा कुरा के विश्वस्त दिलाउन चाहन्छु भने, कुनै पनि तहको सरकार तपाईँहरूलाई जनाएको प्रतिबद्धता, तपाईँहरूलाई गरेका बाचाहरूबाट हामी पछि हट्ने छैनौँ। म यहाँ तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। आज यहाँ उभिरहँदाखेरि यस मेलामा मलाई राजनीतिको विषयमा केही कुराहरू गर्ने इच्छा चाहिँ थिएन, किनभने मेलाहरूमा राजनीतिको विषयलाई उठान गरिरहनु म अलिकति उचित ठान्दिनँ। तर राजनीति भनेको हामीले सकारात्मक द्वन्द्वको हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिले समाजमा विकृति भन्दा पनि सकारात्मक द्वन्द्वको कारणले गर्दाखेरि समाज निर्माण र समृद्धितर्फ हामी जान सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि राजनीतिक चेत हामी सबैमा हुनुपर्छ। हामी युवा साथीहरूलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, राजनीतिक चेतना र राजनीतिप्रति विश्वास, राजनीतिक पार्टीप्रति विश्वास, राजनीतिक पार्टीले गरेका कामहरूलाई नजिकबाट निहालेर हामीले हेऱ्यौँ भने अहिलेको परिस्थितिको विषयमा हामीले बुझ्न सक्छौँ। अहिले हामी जुन ठाउँमा उभिएर बोलिरहेका छौँ, अहिले जुन ठाउँमा उभिएर हामी एकअर्कासँग भलाकुसारी गरिरहेका छौँ, त्यो पनि राजनीतिक परिवर्तनकै कारणले गर्दाखेरि, सकारात्मक द्वन्द्वको कारणले गर्दाखेरि यहाँसम्म हामी आउन सफल भएका छौँ। त्यही कारणले गर्दाखेरि म यहाँबाट सम्पूर्ण अग्रज अभिभावकहरूलाई, युवा मित्रहरूलाई पनि अब एक ठाउँमा उभिएर एकताबद्ध भएर हामीले काम गरेर देखाउनु पर्ने अवस्था परिवर्तन गर्ने बेला भएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु। आज यस मञ्चमा उभिएर कुरा गरिरहँदाखेरि मैले एउटा कुरा पनि यहाँ भन्नै पर्छ। आज मलाई खास भने यो दोस्रो कार्यक्रम जुन छ सांस्कृतिक कार्यक्रम, त्यसमा पनि मलाई यहाँ तपाईँहरूसँग बसेर हाम्रा युवा गायक गायिकाहरूले गाएको नृत्य गरेको मलाई हेर्ने इच्छा थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि र अन्य थुप्रै ठाउँमा जानुपर्ने कारणले गर्दाखेरि म बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि मैले तपाईँहरूबाट बिदा लिनुपर्ने अवस्था आएको छ। तर म उहाँहरूलाई यही मञ्चबाट म स्वागत गर्न चाहन्छु। यस सुन्दर ठाउँमा, यस सुन्दर इलाममा जहाँ प्रतिभाहरूको जन्म भएको छ, जहाँ हामीले प्रतिभाहरूलाई यहाँ निखार्ने काम गरेका छौँ। अझ एकजना त हाम्रो रोजिना बस्नेत यहीँका फाकुथुमकै बासिन्दा पनि हुनुहुन्छ। म उहाँहरूलाई यही मञ्चबाट उहाँहरू नआइपुग्दाखेरि पनि यहाँ स्वागत गर्न चाहन्छु र मलाई विश्वास छ तपाईँहरूले जुन तरिकाले मलाई माया देखाउनु भएको छ त्यही तरिकाले उहाँहरूलाई पटक पटक यो ठाउँमा आउँदै आफ्नो कलाको प्रस्तुति गर्नको लागि तपाईँले मजबुर गर्ने गरेर माया र स्वागत गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यही कारणले गर्दाखेरि अन्त्यमा जाँदा जाँदै फेरि पनि यस भव्य कार्यक्रममा मलाई उपस्थित भएर मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो र तपाईँहरूसँग भलाकुसारी गर्ने एउटा अवसर प्राप्त भएकोमा म एकदमै गर्व गर्दै, खुसी व्यक्त गर्दै तपाईँहरूसँग फेरि फेरि भेट्ने बाचा गर्दछु। धन्यवाद। सेवा।
धन्यवाद। सान्दर्भिक तथा महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भएकोमा प्रतिनिधि सभा सदस्य माननीय सुहाङ नेम्बाङज्यूलाई धन्यवाद दिन चाहन्छु।